Hello guys, welcome back to my sister's new vlog. It's making some gole and this is roti.
Who am I?
This is my sister. Guys, मेरो दिदीले चाहिँ अहिले चाहिँ फर्स्ट टाइम रोटी बनाउन लाग्नु भएको। माइली दिदीले चाहिँ धेरैचोटि बनाइसक्नुभयो, पहिला दसैँमा आउँदाखेरि पनि बनाउनु भयो। माइली दिदीलाई चाहिँ सेल रोटी बनाउनलाई अलि धेरै आउँछ र दिदीले पनि आउँछ, तर उहाँको आज फर्स्ट टाइम हो।
अनि हामीले यो अझ मुसेर राखेर भोलि बनाउने हो नि त।
हजुर, प्लास्टिकमा लपेटेर राख्छौँ।
हाउडे हाउडे गफ चाहिँ नदिनु। लपेटेर राख्ने होइन, यसलाई यस्तै ब्याटर बनाएर राख्ने हो, लपेटेर राख्ने रे।
यस्तो ब्याटर बनाएर राख्ने, प्लास्टिकमा लपेटेर राख्ने होइन नि त,
यो त के हो, रोटी बनाउनलाई होइन नि त, यो त सेल रोटी हो नि त।
यो सेलरोटी बनाउने हो नि त यो।
उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ होइन त गाइज?
कसको आमा रे?
मेरो, तर मेरो चाहिँ हजुरआमा हो।
ए कसको आमा त?
दिदीको चाहिँ मम्मी, मेरो चाहिँ हजुरआमा।
ए त्यस्तो पो हो, ठिक छ। कस्तो हुन्छ होला नि यो रोटी?
मलाई त मिठो हुन्छ। गाइस, तपाईँहरूलाई थाहा छ गोले र तामाङ सेम हो, त्यसैले हामीले पनि तामाङ भाषै बोल्छौँ, किनकि हामी तामाङ पनि हौँ गोले पनि हौँ।
सुस्ता त
गोले भनेको तामाङ, तामाङ भनेको गोले। सुन्नुभयो त गाइजहरू?
अनि कहाँबाट गफ आउँछ यस्तो यस्तो?
आज चाहिँ हिजोदेखि भोलि खेल्न गएको पैसा चाहिँ यति आएछ।
कति
अनि हिजोको पनि दिनु छ, हिजोको चाहिँ धेरै कमाइ भयो, अनि त्यसैले हिजोको चाहिँ 300-300 हो नि त, आजको चाहिँ त्यस्तै हो। मैले दिन्छु, हिजोको पाएन, भोलि पाउँछ कि।
हिजोको चाहिँ पाएन? कहाँ पिकनिक जाने हो?
पिकनिक होइन, हामी किन जाने नि, हामी त घरमै पानीपुरी बनाएर खाने।
जहिले पानीपुरी खाने? पानीपुरी त जङ्क फुड हो त।
जङ्क फुड दुईटा। अब यो चाहिँ 200 छ है गाइजहरू। यहाँ चाहिँ
तिमीसँग धनी भयो है।
10 10 भनेपछि 20, 20 भयो, अनि 40 भयो, 240 रहेछ टोटल। र भोलि हामीले फेरि 300 पाउँछौँ।
इङ्ग्लिसबाट भनौँ न, कति टोटल कति रहेछ भन्नु त?
टोटल 222 rupees.
240 rupees.
ए मैले त बिर्सेछु।
त्यो इङ्ग्लिसमा त त्यही हो नि, भेडा हो। ए लाजै मर्छ, मेरो नाकै गयो भाइ।
दिदी इङ्ग्लिस टिचर बहिनी।
नाक त ठिक ठाउँमै छ। र गाइजहरू मेरो पछाडि देखिरहनु भएको होला दसैँ तिहार लाइट। र यो चाहिँ हामीले हाम्रो भिडियोको अगाडि राख्नेवाला छौँ। तपाईँहरूले हाम्रो भिडियोलाई नभुलिकन हेर्नुहोला र याङजोम गोलेलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। गाइजहरू, हाम्रो चाहिँ 1000मा छिट्टै पुऱ्याइदिनु होला। र तपाईँहरूले अहिले म जस्तै हुनुहुन्छ स्टुडेन्ट, र तपाईँहरू दिदी जस्तै ठुलो हुनुहुन्छ भने, म जस्तो स्टुडेन्ट भयो भने तपाईँहरू आफ्नो साथीलाई यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ र याङजोम गोले युट्युब च्यानल भनेर सर्च गर्न लाउनुहोला र सब्सक्राइब पनि गर्न लाउनुहोला। अझै राम्रो राम्रो हामी कहीँ कहीँ गएको भिडियोहरू पनि बनाउँछौँ हामी।
अब अलमोस्ट रेडी भइसकेको छ। अब तेल तातिसकेपछि तेलमा हाल्नु पर्ला।
हामीले चाहिँ अलिकति पानी फेरि थप्यौँ गाइजहरू। यसलाई चाहिँ अब हामीले तेलमा हाल्न मात्र बाँकी छ। हेर्नुहोस्, खतरा देखिरहेछ होइन त गाइजहरू। हाम्रो चाहिँ यहाँ तेल छ। हामीले चाहिँ पहिला चाहिँ खाना यहाँ बनाउँदैन थियौँ, तर आज चाहिँ सेल चाहिँ यहाँ बनाउन लागेको। बिहान खाजा पनि यहीँ, खाना पनि यहीँ बनाउनु भएछ आमाले। आमाले चाहिँ हातबाट देखाइरहनु भएको छ। यो चाहिँ के रे आमा, यसको नाम?
सेल पकाउनु त आयो नि।
ताई, सेल पकाउने ताई। हाम्रो गाइस यो चाहिँ फर्स्ट सेल हो, यो चाहिँ बनाउनै लागेको छौँ।
भएन घुमे, भएन भएन।
ला घुमियो नि।
यहाँ त फर्स्टमा चाहिँ आमाले ट्राई गर्नुहुन्छ अरे, त्यही भएर मैले आमालाई ट्राई गर्नु दिएको।
जानुपर्ला भने झ्यार्तीलाई पहिला जानुपर्छ भएन पारा। ए पुरै बाबालाई जानुपर्छ क्या।
यसलाई हो, त्यसरी बनाउनु पर्छ, झ्यार्तीको पहिला जानु पर्दैन। हो, अब त्यसरी बनाउनु के।
जय नागालाई
कुखुराको अन्डा नागाला।
सेलको गति हेर्ने, सेलको गति। सेल यस्तो भएछ।
हो, प्रिन्सलाई पनि देखाइदिनु न बिचारालाई।
कोही प्रिन्स उठ।
हाम्रो चाहिँ फर्स्ट टाइम बनाएको सेलहरू चाहिँ यता
सेल कस्तो भएछ?
सेल त यस्तो यस्तो
हेर्नुहोस् कस्तो भएछ है। बरु आइडिया आयो कि बरु गाइजहरू, यसले यो कचौरालाई त्यहाँ राखेर त्यसलाई यहाँ गोलो बनाएर त्यहाँ डुबाउनु पर्ने रहेछ, भन्ने अरे।
जे पाइदिए नबोल। अहिले चाहिँ राम्रो भएछ है सेल।
ओ फर्स्ट टाइम
छिटो ल्या छिटो ल्या।
ये
चाहिँ गाइज फाइनली भइगयो गोलो गोलो।
अर्डर गरौँ यहाँ। पिठो बाक्लो भयो कि जस्तो लाग्छ है।
खै हामीलाई आउँदैन आमा, होइन
पाता
खाना मात्रै जाने है।
क्या बास्ना
खाना मात्रै जानेछ। सेल खाने भए आमाले भन्नुभएको छेत्रीलाई बिहे गरेर जानुपर्छ रे।
पहिला जाने
छेत्रीलाई जानु पर्दैन, ए पर्दैन र म त राईलाई जानु।
आक्काले मेमेके
सुन दिन्छ कि सुन घटीभरि भनेर भन्दिनँ, त्यतिकै भने है मजाक गरेको गाइजहरू, जोक।
भरि पो सक्छ मान्छे।
यता देखाउनुहोस् त आमा, अलिकति उठाएर। बास अहिले चाहिँ सेल यस्तो भएछ, बाक्लो भएछ आमा।
बाक्लो भएछ,
हो, अलिकति पातलो बनाउनु भनेको धेरै बाक्लो पनि राम्रो नहुँदो रहेछ नि।
सार्दैन नि माथि फेरि।
प्रिन्स दाजुले चाहिँ दाउरा लिएर आउनु भएको छ। अल्छी लाग्यो। कान्छीले टेस्ट गर्नु लाग्छ। कान्छी कस्तो भएछ के भन्नु,
गीत
अलि चिनी कम भयो,
यता देखाएर गरौँ न।
अलिकति चिनी कम भएछ।
कस्तो प्रिन्स कस्तो भएछ?
अलि चिनी कम भएछ।
आमे गोलो जाने यो क्या चोचोले चोचोले इले चोदे बताब चोदे बताब झन् नो आमे जे यो रुम चोचो लाउरो चाहिँ उलाई चाहिँ
त्यसो खाँदैन
अब कान्छीले ट्राई गर्नु लाग्यो रे। Let's see कतिको गोलो हुन्छ।
त्यहीमा नि जाउँ।
Let's go.
कसले
यहाँ पदम दाली स्किप लोले
तैँले स्किप ल त ल त ल जाऊ।
दागे फोन जाब पेलाई पेलाई थाहा nga त जान कन्फिडेन्ट अरे।
वाह, 7 करोड। बवाल भयो यार, बवाल भयो, बवाल।
ल आमे दान्से चाहिँ मिलाइदिनु छु जोड्दै दिने कि दाइ त
कान्छीले कडक हाले यार।
हजुर
यो चाहिँ त्यसरी हाल्ने हो।
निकाल कान्छी।
हाम्रो दुधमा मात्रै भयो, चिनी राम्रो भएन भयो, रातो हुन्छ।
अलि भएको छैन, अलि भएको छैन। उसले चोदेम त या
भयो, बबल बनाउन कान्छी।
इले इले सिधा त आमे याली पऱ्यो।
ब ब ब
ए अलिकति यता जोडेन क्या।
बाबा
त्यहाँको फर्स्ट अटेम्प इजानो चोते भए आमे झन् दोलो कतिवटा सोचिन्छ ट्राईली
बा यसलाई चाहिँ मैले सेल भन्छ।
अरू चाहिँ घेङ भन्छ।
मसला मिठो आएछ है बास्ना।
दामी बास्ना।
तिन बाक्लो
किमसाङ त्यहाँ दिदीको पछाडि जाँदा कति गोरो आउँछ। किमसाङ गोरो आयो भने मन गोरो आउँछ।
त्यो त सानो
पर्दैन, यसलाई निकाल्ने होइन नि त, कति गोरो आउँदो रहेछ। ए खाता खाऊ।
अर्को टोलाएर बस्दो रहेछ दिदी।
फोकस हुनु अरे टोलाएर बस्यो होइन कान्छी, यसलाई फोकस भन्छ।
That's called focus.
दिदीले चाहिँ फेरि बनाउनु लाग्नुभयो गाइजहरू। यो नै तपाईँले बनाउनु भयो फर्स्टको?
होइन, कान्छीले बनाउनु भयो।
भर्खर बनाउनु सुरु गर्नुभएको तपाईँले?
ल यतिको भएछ,
ओ लौवाला भएछ, हार्डवाला।
ठिक छ।
ठिक,
खोइ यो सेप चाहिँ कस्तो भयो? अब गोलो गोलो चाहिँ भएन, यस्तो भएछ गाइस।
तर बिचमा चाहिँ हार्ड जस्तो देख्दो रहेछ।
भयो, अब एक्जिट गर।